नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। सुर्खेतमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख उपरीक्षकको नयाँ कार्यकाल सुरु। जिल्लामा शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिल्ला अधिकारी यादवको भनाई। 11औं राष्ट्रिय सूचना दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। नागरिकले सूचना माग्ने र पाउने हकको कार्यान्वयन क्रमिक रूपमा वृद्धि हुँदै। सल्यानमा अपाङ्गता भएकालाई सबै खाले करमा छुट। कर बढाउनु भन्दा करको दायरा फराकिलो बनाइने जनप्रतिनिधिको भनाई। डोल्पामा वर्षाको कारण पानीको बहाव बढेसँगै स्थानीयलाई जोखिम। सडक मर्मतका लागि ठूलो रकम खर्च हुने स्थानीयको भनाई। अब खबर विस्तारमा। सुर्खेतमा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालयका प्रमुखको सरुवा भएसँगै जिल्ला प्रशासन कार्यालय डोटीमा कार्यरत वीरेन्द्र कुमार यादव र प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा कार्यरत प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरको कार्यकाल सुरु भएको छ। यसै अवसरमा पत्रकारहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले आफ्नो कार्यकालमा सरकारवाला निकायहरूको सल्लाह सुझाव अनुसार जिल्लामा शान्ति सुरक्षा कायम गर्ने भन्दै आफ्नो कार्यकालमा इलाका प्रशासन कार्यालय सञ्चालनमा ल्याउन लागेको समेत उहाँले बताउनुभयो।
यही हप्ताभित्र त्यो इलाका प्रशासन सञ्चालनमा आउनेछ। सञ्चालन त छँदैछ, त्यहाँबाट नागरिकता दिने काम चाहिँ यही हप्ताबाट चाहिँ सुरु हुन्छ ताकि स्थानीय स्तरका विवाद कतिपय अपराधहरू स्थानीय स्तरमै स्थानीय न्यायिक समितिबाट टुङ्गो लगाउनु पर्ने भएको हुनाले र साथै कतिपय धेरै कुराहरू जुन त्यसका लागि सूचनामूलक गर्नुपर्ने, के अरे अन्तर्क्रिया गर्नुपर्ने त्यस्ता कुराहरूलाई स्थानीय तहहरूसँग समन्वय गरेर यहाँहरूको सहभागितामा उहाँहरूसँग समन्वय गर्छौँ यस सम्बन्धमा।
विगतका दिनहरूमा समाजमा घटेका घटना तथा विभिन्न अपराधको छानबिन सम्बन्धी मुद्दाहरू अब न्यायिक समितिबाट स्थानीय स्तरमा नै कार्य सञ्चालनमा आउन लागेको समेत उहाँले जानकारी दिनुभयो।
विगतमा जे जति अपराधका कुराहरू थिए ती सबै जिल्ला स्तरमा आउने, जिल्लाबाट चाहिँ न्यायालयमा पुगाउने जुन ट्रेन्ड थियो, अहिले स्थानीय स्तरका जुन न्यायिक समिति भएका छन् नयाँ अनुसार, त्यो अनुसार न्यायिक समितिहरूलाई अझै त्यसलाई चाहिँ अझै फङ्सनल गराउनु चाहिँ अझै जरुरी छ देखिन्छ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरले मुलुकमा नयाँ संहिता लागू भएसँगै त्यसैको आधारमा प्रभावकारी कानूनहरूको योजना बनाई विभिन्न निकायहरूको समझदारीको आधारमा चरणबद्ध ढंगबाट कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले मानव अधिकारका सम्बन्धमा कानून मैत्री वातावरण बनाउने, जनताका गुनासा र समस्यालाई नागरिक सुनुवाईको आधारमा अघि बढाउने, ट्राफिक व्यवस्थापनका सम्बन्धमा क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको स्थापना गर्ने भन्दै प्रभावकारी कार्ययोजना बनाई अघि बढ्ने समेत बताउनुभयो।
सुर्खेतमा विशुद्ध सेवा गर्न आएको हो, विशुद्धै सेवा गरेर जान्छु, त्यसमा कुनै तलमाथि हुँदैन। तपाईँहरूको आफ्नो रेस्पोन्सिबिलिटी, लोकल पिपुलको रेस्पोन्सिबिलिटी, नगरपालिकाको रेस्पोन्सिबिलिटी, प्रदेश इभन प्रदेश प्यारोल र उसमा त प्रदेश सरकारको न्यायाधिवक्ताको उसमा अध्यक्षतामा जसले गठन गरेको छ, रेस्पोन्सिबिलिटी हामी सबैसँग छ। राम्रो गर्छ भनेपछि यसले राम्रो गर्छ भनिदिनुहोस्, त्यो राम्रो मान्छेलाई हामीले पुरस्कार पनि गर्छौँ। कारबाही र पुरस्कारको कुराहरू सँगसँगै हामी अगाडि बढ्छौँ।
उहाँले समाजमा हुने गरेका विभिन्न सामाजिक अपराध, घटना, प्रहरीले नागरिकलाई गर्ने आचरण, अव्यवस्थित अटोरिक्सा नियन्त्रणका विषयमा पत्रकारहरूले उठाएका विषयवस्तुबारे निगरानी गर्ने बताउँदै आफ्नो कार्यकालमा अनुसन्धानलाई थप बलियो र कडा बनाउँदै सरकारवाला निकायसँग छलफल गरी कार्ययोजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै विभिन्न घटनालाई नियन्त्रण गर्ने सन्दर्भमा सबै नागरिक, सरकारवाला निकाय र प्रहरी प्रशासन सबैको जिम्मेवारी भएको भन्दै सबैको प्रयास र साथबाट अघि बढ्ने समेत बताउनुभयो। देशभर 11औं राष्ट्रिय सूचना दिवस विविध कार्यक्रम गरी मनाइएको छ।
नेपालमा सूचनाको हक सम्बन्धी संवैधानिक र कानूनी व्यवस्था भएपछि सार्वजनिक चासोको सूचना माग्ने र पाउने हकको कार्यान्वयन क्रमिक रूपमा वृद्धि भइरहेको छ। विगत 11 वर्षको अवधिमा सूचना प्राप्तिमा महत्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। सूचनाको हक सम्बन्धी व्यवस्था, यस अवधिमा हासिल भएका उपलब्धि र यसका चुनौतीका विषयमा विभिन्न दृष्टिकोणबाट बहस र छलफल पनि भइरहेका छन्। विक्रम सम्वत 2065 साल भदौ 3 गते सूचनाको हक सम्बन्धी ऐन लागू भएपछि हरेक वर्ष विभिन्न कार्यक्रमका साथ राष्ट्रिय सूचना दिवस मनाउन थालिएको हो। हाल कक्षा 6, 7, 9 र 11 को पाठ्यक्रममा सूचनाको हकको विषय समावेश छ भने नेपाल सरकारका 22वटा तालिम केन्द्रको पाठ्यक्रममा सूचनाको हक समावेश गरिएको छ। आयोगले विभिन्न समयमा 7वटै प्रदेशमा संचारकर्मीलाई प्रशिक्षण समेत दिँदै आएको छ। विगत 11 वर्षको अवधिमा सफलता मात्रै होइन, केही चुनौती पनि देखिएका छन्। राष्ट्रिय सूचना आयोगले हरेक वर्ष यो दिवस भदौ 3 गतेको दिन मनाउँदै आएको छ। आयोगले सबै सार्वजनिक निकायलाई जनताको सूचनाको हकलाई सम्मान गर्न आग्रह गर्दै आएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्ने उद्देश्यका साथ राष्ट्रिय सूचना आयोगलाई स्वतन्त्र आयोगको रूपमा स्थापना गरिएको हो। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 27 मा सूचनाका हक सम्बन्धी व्यवस्था गरिएको छ। सल्यानको शारदा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सबै खाले करमा छुट दिएको छ। फरक क्षमता भएका व्यक्तिको सरकारी सेवामा पहुँच बढाउन कर छुट दिएको नगरपालिकाले बताएको छ। सल्यानको शारदा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सबै खाले करमा छुट दिएको छ। फरक क्षमता भएका व्यक्तिको सरकारी सेवामा पहुँच बढाउन कर छुट दिएको नगरपालिकाले जनाएको छ। गत वर्षसम्म अपाङ्गता भएका व्यक्तिबाट कर लिने गरेको भए पनि यस वर्षदेखि हटेको नगरपालिकाले बताएको छ। नगरले मृत्यु दर्ताको सेवा शुल्क समेत छुट गरेको जनाएको छ। त्यस्तै ज्येष्ठ नागरिकलाई जिल्ला अस्पतालमा उपचार लाग्ने शुल्क हटाइएको छ। नगरभित्रका विपन्नलाई समस्या नपरोस् भन्दै मदिराजन्य वस्तु बाहेक अन्यमा कर नबढाएको नगर प्रमुख सुरेश अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार नगरपालिकाले 3 वर्ष अघिकै कर अहिले संकलन गरिरहेको छ। कर बढाउनु भन्दा करको दायरा मात्रै फराकिलो बनाइने जनप्रतिनिधिले बताएका छन्। गत वर्ष 1 करोड कर उठाउने लक्ष्य लिएकोमा 30 लाख मात्र उठेको थियो। नगरपालिकाले केही सेवा बापत लिने करमा कडाई गरिएको जनाएको छ। सरकारले मदिरा तथा विलासिताका साधनमा कर बढाएकाले 10% कर बढाएको नगरपालिकाले जनाएको छ। नगरपालिकामा निवेदन शुल्क 10, न्यायिक शुल्क 100 र न्यायिक मेलमिलापमा 500 रुपैयाँ कर तोकिएको छ। डोल्पामा भारी वर्षाका कारण भेरी नदीमा पानीको बहाव बढेसँगै यहाँका स्थानीयलाई यात्रामा जोखिम भएको छ। ठुलीभेरी नगरपालिका र काइके गाउँपालिकाको सिमानामा पर्ने पाल्चा खोला नजिक भेरी नदीको पानी बाटोभन्दा माथि आएपछि आवजावत गर्न समस्या भएको हो। त्यसैगरी उपल्लो दुनैदेखि काइके गाउँपालिकाको लावन बगडसम्मको सडकमा रहेको ग्याबिन लगाएको ठाउँ सबै भत्किएकोले कतिपय ठाउँमा सबै फाटेको काइके गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजु रोकाएले जानकारी दिनुभयो। यो भत्किएको बाटोलाई निर्माण गर्नको लागि धेरै रकम चाहिने पनि अध्यक्ष बुढाको भनाइ छ। यसरी बाटो पानीले पुरेपछि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू निकै प्रभावित हुनुका साथै स्थानीयहरू भिरको बाटो जोखिम मोलेर आवजावत गर्न बाध्य भएका छन्। पशु चौपाया भने ठुलीभेरी नगरपालिकाको थालाको लेकको बाटो हुँदै घण्टौं लगाएर काइके गाउँपालिकाको ताराकोटमा पुग्नुपर्ने बाध्यता छ। यसरी ढुवानीको रूपमा प्रयोग गरिने घोडा खच्चडहरू लेकको बाटो हिँड्दा समय धेरै र खर्चिलो हुने गरेको काइके गाउँपालिका वडा नम्बर 5 का बासिन्दा तथा व्यवसायी पासाङ राणाले बताउनुभयो। बाटोको अवस्था जोखिम भएसँगै काइके गाउँपालिका भित्रका स्थानीय वासीहरू मात्र नभएर माथिल्लो डोल्पामा जाने स्थानीय तथा बाह्य पर्यटकहरूलाई समस्या भएको छ। बिस्तारै पानी कम भएर गए तापनि पछि यो बाटोमा मर्मतका लागि ठूलो रकम खर्च हुने स्थानीयको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक।
सुर्खेतमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख उपरीक्षकको नयाँ कार्यकाल सुरु। जिल्लामा शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिल्ला अधिकारी यादवको भनाई। 11औं राष्ट्रिय सूचना दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। नागरिकले सूचना माग्ने र पाउने हकको कार्यान्वयन क्रमिक रूपमा वृद्धि हुँदै। सल्यानमा अपाङ्गता भएकालाई सबै खाले करमा छुट। कर बढाउनु भन्दा करको दायरा फराकिलो बनाइने जनप्रतिनिधिको भनाई। डोल्पामा वर्षाको कारण पानीको बहाव बढेसँगै स्थानीयलाई जोखिम। सडक मर्मतका लागि ठूलो रकम खर्च हुने स्थानीयको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।